तपाईँ त्यो बन्न सक्नुहुन्छ जुन बन्ने बारेमा तपाईँ सोच्न सक्नुहुन्छ। बस मेरा यी कुराहरूलाई ध्यान दिएर सुन्नुहोस् र आफ्नो दिमागमा राख्नुहोस्। जीवनमा जे भइसक्यो त्यसको बारेमा सोच्न बन्द गर्नुहोस्। अब केही नयाँ सोच्नुहोस्, नयाँ गर्नुहोस् र जीवनमा अघि बढ्दै जानुहोस्। किनकि हिजो जे भयो तपाईँ त्यसैको बारेमा सोचेर अझै पनि बसिराख्नु भएको छ भने तपाईँको आज र आउनेवाला दिनहरू खराब हुनेछन्। यी कुराहरूलाई हल्कामा नलिनुहोस्। मलाई राम्रोसँग थाहा छ तपाईँ एकदमै समझदार हुनुहुन्छ र मेरा यी कुराहरूलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ। यदि तपाईँ पछि हुने घटनाहरूको बारेमा दिनरात सोचेर त्यसलाई बारम्बार आफ्नो दिल र दिमागमा दोहोऱ्याउनुहुन्छ भने पछिका दिनहरूमा केही नयाँ गर्नको लागि तपाईँले सहीसँग निर्णय गर्न सक्नुहुन्न। यस्तो किन हुन्छ थाहा छ? किनकि जब हाम्रो दिमाग नराम्रो कुराहरूको विचारले भरिएको हुन्छ त्यतिखेर हाम्रो दिमाग मरे बराबर हुन्छ। हामीले कुनै राम्रो र नयाँ कुराहरू सोच्न सक्दैनौँ। हाम्रो दिमाग सृजनशील हुँदैन। त्यस कारणले गर्दा हामी हरेक काममा असफल हुने गर्छौँ। त्यसैले मैले भनेको मान्नुहोस्, भइसकेको र हुनेवाला कुराहरूको बारेमा सोचेर आफ्नो जीवन बर्बाद नगर्नुहोस्। वर्तमानमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्, किनकि समय पनि वर्तमानमै चलिरहेको हुन्छ र हामी पनि वर्तमानमै जीवित छौँ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, किनकि यस च्यानलमा सधैँभरि यस्तै यस्तै इन्ट्रेस्टिङ एन्ड नलेजेबल भिडियोहरू अपलोड भइरहन्छ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि नयाँ टपिकका साथ भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बाई बाई।